देउता सारेको उपलक्ष्यमा चाहिँ लुगा पनि एक रास धुनुपर्ने। तातो तातो चाउचाउ रेडी भइरहेछ। सफा गर्नुको लागि आएको। नि आइपुग्नु भयो। यत्रो दुःख गरेर पुसेको त कामै लाग्यो। अब हामी हिँड्यौँ माथि। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। आज चाहिँ मैले बिहान भ्लग स्टार्ट गरेको किचनबाट चाहिँ। अनि आज चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला भिडियो चाहिँ के को बारेमा भनेर चाहिँ। अनि आज चाहिँ हाम्रो फाइनली देउता सार्न आँटेको। आज चाहिँ बल्ल बल्ल देउता कोठा चाहिँ रेडी भइसकेको छ। अब काकाहरू आउनुहुँदैछ। अनि अब सफाहरू गर्नुपर्ने हुन्छ, खानाहरू बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै अहिलेलाई फटाफट काम गर्नुपर्ने हुन्छ, म अहिले हजुरहरूलाई देखाउँदै गर्नेछु। ल साथीहरू, आज चाहिँ अब देउता सारेको उपलक्ष्यमा चाहिँ घरको लोकल भाले चाहिँ काट्नु पर्यो भन्दैछु। यहाँ एकैछिनमा रुगा मार्गीले मलाई मार्न आँटिराखेको छ। अनि छोराको यहाँ हेर्नु न, लुगा पनि एक रास धुनुपर्ने, पानी धमिलाएर त्यस्तै। पुरा तयार गर्दैछ है मुर्गीको लागि, मुर्गी काट्नको लागि तयारी। अनि यो भालेलाई चाहिँ अघि तिन चारजना भएर चाहिँ छेकेर यसलाई थुनेको, फेरि छोडी गएको थियो छोराले। अनि फेरि अहिले चाहिँ छेकेर यसको यहाँ दुम्सेको आज। खै यता देखाउनु त अहिले भरे। लु, भयो। छैन 2 किलो। अरू थियो कि बाबु? खै ठुलो यही देखेर नि। मेरो चाहिँ यहाँनिर तातो तातो चाउचाउ रेडी भइरहेछ। मारी भयो साथीहरू, रुगा मार्गीले। मेरो चाहिँ खालि घरमा के के गर्नुपर्दा चाहिँ के भएको होला, यस्तो साह्रो रुगा मार्गी लागेर मर्न आँटिसक्यो। नाकै रातो भइसकिसक्यो हौ। काकाहरू अब 11-12 बजीतिर आइपुग्नुहुन्छ होला। अनि त्यहाँदेखिको खाना रेडी गर्नुपर्ने हुन्छ। अनि त्यही भएर अब खाना खानु त टाइम लाग्छ नि त, त्यही भएर चाहिँ खाजा खान आँटेको। ल साथीहरू, म चाहिँ यहाँनिर सफा गर्नुको लागि आएको। यस्तो छ सफा गर्ने चाहिँ। मार्गीले हैरान बनायो नि त, त्यही भएर दबाई चाहिँ खाइरहेको आएको। अब चाहिँ निको हुन्छ कि। अनि टेबलमा हिजै लिएर आएको छौँ। अनि रङ चाहिँ कस्तो भयो भने साथीहरू, यहाँ ढोकामा, चौकासको त भइहालेको छ। अनि यहाँभित्र चाहिँ अस्ति मैले लिएको थिएँ नि त रङ, अनि रङ मात्र भन्नु चाहिँ यो सेतो प्राइमर लगाउनु पर्यो भनेर चाहिँ लिएको, तर यो यहाँ हेर्नु न, अब यो के भन्छ, यो भित्ता मजाले सुकेको छैन नि त। अनि अस्तिसम्मै फेरि पानी भिजाइराखेको थियौँ, त्यो भएको कारणले गरेर चाहिँ सेतो प्राइमर चाहिँ लागेन, सबै बगेर बगेर चाहिँ यस्तो भएको छ। अनि यहाँभित्र लगाइहाल्नु पऱ्यो भनेर लिएको। अनि यो सेतो भित्ता नसुकेको कारणले गरेर चाहिँ रङ भएन। यहाँ हेर्नु न, सबै यसरी चुहिराखेको छ नि त, त्यही भएर चाहिँ अनि छोडिदिएको लाउनु, अब यो पछि नै लाउने सुकेपछि। अनि मौसम यस्तो छ नि त, हेर्नु न, कति दिन भइसक्यो घाम लागेको छैन, पानी परेको परेकै परेको परेकै, अनि कसरी सुक्नु यहाँनिर। त्यही भएको कारणले चाहिँ अब यत्तिकै भए पनि हुन्छ। अनि म चाहिँ यो भुइँहरू चाहिँ सफा गर्नु पर्यो भनेर आएको। ए, यहाँनिर काम गर्नुहुँदैछ धमाधम, तर पानी पो छुट्याउनु थालिगएको छ काम चाहिँ।
बाहिरको प्लास्टर चाहिँ गर्नु दिन्छै दिँदैन। पानी त के हो के हो। यहाँ बाल्टिङ थियो, बाल्टिङ पनि छैन, केमा पानी थाप्नु। उयो दाइ यहाँ धारा जोडिदिनु न। ला पानी छैन कि क्या हो? ए जोडिदिनु जोडिदिनु। हो त्यही कालो हो त हौ, हो त्यही हो। यहाँ मिस्त्री दाइलाई जोड्नु लगाएको। मार्न आँटे आजको दिनै के भएको नि यस्तो हो। तेरिका हो। आज त दिन उग्रिन्छ होला भनेको, हेर्नु न दिन चाहिँ के भएको यस्तो यो। पानी त आयो, यो ढोका पो ल हो।
ल यो पानी त के गर्नु पर्ने?
ल ल यो सफा गर्नु पर्यो भनेर जोड्नु लगाएको।
फेरि यता उता त उता के भयो तपाईँले?
मैले दिनुले त गर्ने नचलाउ।
यसो लानु नि।
हो, यसरी गरेको।
अघि
त्यसरी।
ल साथीहरू, मैले चाहिँ सफा गरेर सकेँ देउता रुम चाहिँ। अनि तर घामसाम छैन, हावासावा पनि छैन, त्यही भएर सुक्नु चाहिँ टाइम लाग्छ होला। अनि हेर्नु न यहाँ बाहिर पनि यस्तो छ हिलोहरू, पानी के गर्नु। है मैले त्यहीँबाट सफा गरेको पानी हो। अनि यो पनि सट्ट बढालेको बढाल्नु चाहिँ अब सुक्नु कति टाइम लाग्छ हो। खै ढुकिसकेको। ल साथीहरू, यहाँनिर काकाहरू नि आइपुग्नु भयो। यता काका, यता ऊ कान्छा देवर हाँसी हिँड्दैछ होइन। कति अहिले ठ्याक्कै 11 बजिरहेको छ। अब चाहिँ म चाहिँ यहाँनिर लुगा धोइसकेको छुइनँ। अनि अहिले चाहिँ ठ्याक्कै घाम लाग्यो है, 11 बजी लागोस् घाम, मेरो लुगा नि सुक्छ। यहाँ लुगा पखालिसकेको छुइनँ। माथि घर गएको थिएँ फुलचुङ भने केटा रुँदै आइपुग्यो। खै माम। अनि यहाँनिर चाहिँ खाना सब्जी यता बनाउँदैछन्, आफू चाहिँ घरको काम सकेको छैन, लुगा धुने ओर्ने। अब त्यो त फोहोर छ, उयो फिल्टरमा छैन एउटै फिल्टरको लाउनुपर्छ नि। लोकलको लोकल भालेको मासु पाक्दैछ है।
के गर्दैछ अरे मा?
अनि ग्याङहरू सबै माथि गएको थियो, गुटुङ टुङ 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 आएर होइन। कसको मे तेरो हो यो? तिम्रो मामुको यहाँ सिगान आएर पुसिदिएको नि। ल साथीहरू, अब खै पहिले खाना दिनु होला।
चिठी त लागेको छैन।
ल म पहिले लुगा धुनु पर्यो साथीहरू। यो दबाई खाएर मेरो कामै गरेन, रुगा मार्गी निको हुने। एकछिन म नानाहरू पखालिहाल्छु घाम लागेको बेलामा। एक रास छ मेरो लुगा चाहिँ, यत्रो लुगा छ, झन्नै घाम चाहिँ लागिरहेछ, नाकले दुःख दिएको त्यस्तै। ल साथीहरू, अब म लुगा धोइसक्छु पहिले, अनि लुगा धोइसकेर भेटौँला। ए बल्ल बल्ल लुगा धोइसक्यो साथीहरू, ज्वरै आयो लुगाले। अनि यहाँनिर ग्रिल लगाएको थिएन हाम्रो देउता कोठामा, है, ल्याएर लाउँदैछ जस्तो छ, घ्यार्रा घुर्रा गर्दैछ। बल्ल बल्ल खाली भएर हेर्न आउँदैछु। ए नि ल ल, हाम्रो पुरानो भाइहरू आउनु भएछ त। मैले बिहानै यत्रो दुःख गरेर पुसेको त कामै लागेन रहेछ त। ए यहीँनिर पो बनाउनु भएको?
बनाइदियो 70 5, 5.5।
बिहानभरि पुसेको त इनाम भइगयो नि साथीहरू। एक गिरिल ल्याउँदैन होला भनेको त्यतिखेर ल्याइदिएर लगाउनु खोज्दैछ। कतिखेर हो यस्तै हो साथीहरू। ल साथीहरू, यहाँनिर हाम्रो अचारको तयारी भइरहेको छ। यहाँ तिल पिन्नै बाँकी छ। यहाँ तेल झार्ने रेडी, यता खाना रेडी, अनि यहाँनिर एक कन्ती सुप पनि रेडी भइरहेको छ। अनि आजको कुक रहेछ मेरो माइली नन्द चाहिँ छ। म चाहिँ बाहिर फेरिको काम गर्दा गर्दा यतिखेर भइरहेको छ। अब खानासाना खाइवरी चाहिँ देउता सार्नुपर्ने हुन्छ। अनि यो लोकल भालेको सुप खाएपछि चाहिँ मेरो रुगा मार्गी पनि ठिक हुन्छ कि। अब चाहिँ हेर्दै गर्नु होला गाइस। ल साथीहरू, हाम्रो चाहिँ अब खाना खाने बेला भयो। यहाँ फुलचुङ भन्ने केटा झगडा गरिरहन्छ होइन, खाऊ न नानाहरूसँग। अनि पैसा आउनुको लागि त देवरले हेर्नु पर्यो नि त नि। ल यहाँ सबैजना खाना खानु सुरु भयो हाम्रो चाहिँ अब।
चिसो नखाने, चिसो नखाने, डिउ नखाने, डिउ नखाने।
खाऊ न, ऊ यहाँ बसेर चिची ल खाऊ न।
राजा राजा त के?
चिसो नखाने दिउ। यहाँ फुल्छु भन्ने केटा चाहिँ हेर्नु नमानेर। ल साथीहरू, अब यहाँ खानाहरू खाएपछि हाम्रो नि देउता सार्नुपर्छ अनि चाहिँ। ल साथीहरू, अब चाहिँ हाम्रो देउता सार्नु आँटेको। अनि अब चाहिँ खानापिना सबै खाइसकेर धन्दा मन्दा गरिसकेको। अगाडि फेरि देउताहरू कराएर कराएर केही सुन्दैन पनि होला। अनि म चाहिँ अब रुगामार्गी निको भएन भनेर एउटा डिकल खाँदा भएन, दुइटा लगाएको, ए दुइटा डिकल खाएको, कस्तो जिउै क्या ऊ भइरहन्छ, निन्द्रा लागेको जस्तो भएर मर्न आँटिसक्यो, के भयो भयो। अनि यहाँ काकाले तयार गर्नुहुँदैछ, खै तयार गर्। यहाँबाट चाहिँ लानुपर्ने हुन्छ देउता। अब देखाउनु पनि हुने हो कि। अब हामी हिँड्यौँ माथि। सबै आफ्नो आफ्नो चप्पल लाएर अब हिँड्नुपर्ने हुन्छ माथि। लाग्यो माथि। काम धमाधम भइरहेछ। उता डोजर कराएर त्यस्तै। साह्रै मिलिरहेछ आजको दिनै। डोजर पनि फेरि खन्नु आएर बल्ल बल्ल रोकिए जस्तो छ। यहाँ हेर्नु न हिलो, मैले त अघि बढालेको थिएँ, कहाँबाट हिलो फेरि आएछ पानी। अब आनी आएपछि बल्ल बल्ल रोकिएछ झन्डै। अनि हेर्नु न, बिहानभरि पुसेको घर।
मलाई भन्नु त अस्ति नै डाक्टर छैन भनेर।
हँ?
डाक्टर छैन त भन्दै त अस्ति राम्रो। अनि ए छ छ हुन्छ हुन्छ होइन।
के हौ?
डाक्टर हौ।
अब तेरो मामले हेरेको त के मलाई भन्छ।
अस्ति राम्रो कहाँ राख्ने पनि भनेको।
ल साथीहरू, हाम्रो चाहिँ देउता पनि सारिसकेको, पानी पनि ठ्याक्कै पर्यो। अहिलेदेखिको पर्ला जस्तै हुन्छ, घाम लाग्छ, अहिले चाहिँ फाइनली परेरै छाड्यो पानी चाहिँ। अनि अघि धोएको लुगा हेर्नु नि बिजोक, यहाँ यति माथि सुकाएँ, यो पनि मजाले सुकेको छैन। यस्तै छ हाम्रोतिरको मौसम चाहिँ। अनि काका र भाइ चाहिँ अनि अब स्कुटीमा आउनुभएको थियो, पानीले पो जाने भन्नुहुँदैछ बिचरा, जानु नदिने भइसकिसक्यो पानी परेर। यस्तो छ साथीहरू, आजको भिडियो चाहिँ यस्तो छ साथीहरू, घरकै मात्र। हजुरलाई के कस्तो लाग्छ हौ? ल, नबाँधी खाँदी गएको।
स्टाइल हो।
ए, देवरको स्टाइल पऱ्यो, के थाहा त हुने।
हिरोहरूको स्टाइल होइन?
हाँसो अब।
बाँधो भने बाहिर तोन्द्रङ तोन्द्रङ हुन्छ नि त।
हेर न, कहाँ बसेको फुलचुङ
त्यसरी चाहिँ? छिराएपछि तान्द्रङ तोन्द्रङ देखिँदैन।
ल, ल, काका, ल।
बाई गर नानी, खानु।
ल, अब काका र भाइ पनि घर जानु आँट्नुभयो। पानी चाहिँ रहन्छ रहिरहेछ अहिले चाहिँ, अब पानीको भरै छैन। दादा। दादा हो? अङ्कल पो त तिम्रो त। अङ्कल खै भनेको?
दादा।
दादा होइन हौ, अङ्कल।
दादा। दादा।
दादा हो? सानो देखेर होला दादा कि दादा अरे। बाई गरिदियो भने। अङ्कल भन भनेको दादा कि दादा भन्दैछ।
पानी पऱ्यो भने त मावलतिर छिर्नु पर्यो होला।
ल, ल, जाऊ। ल, काकाहरू नि अब जानुभयो। हेलमेट हिरो बन्ने र नलाउनु खोज्दैछ त्यहाँ।
यता दुईजना हेलमेट छ, हाम्रो त एकजना मात्रै लाउँछ। दादा आउनुभयो?
दादा कि दादा भन्छ, अङ्कल हौ।
अङ्कल भन्न खोजेको। दादा।
हो।
अङ्कल हौ, अङ्कल।
सानो देखेर होला दादा कि दादा भन्छ। ल साथीहरू, आजको त भिडियो नि यस्तै छ। अब काकाहरू पनि जानुभयो। यस्तै छ साथीहरू आजको दिन चाहिँ। फाइनली साथीहरू, अहिले चाहिँ रात पुरै परिसकेको छ। म चाहिँ खालि भिडियो इन्ड गर्नु के र के गरेर त्यत्तिकै भएको थिएँ नि त। अनि राति भ्लग इन्ड गर्दैछु। आज चाहिँ विशेष गरी हाम्रो कुलदेउता सार्नुपर्ने थियो नि त। अनि यो चाहिँ अब पहिलेदेखिकै सार्ने सार्ने हुँदै अब माथि देउता कोठा बनाइसकेको थिएन नि त। अनि भर्खर बनाइसकेर चाहिँ आज चाहिँ फाइनली हामीले देउता सारिसकेको देउता रुममा। अनि त्यही भएर मैले चाहिँ हल्का फुल्का छोटो मिठो भिडियो बनाइराखेको छु। त्यही भएर चाहिँ छोटो मिठो भए पनि भिडियो हाल्नेछु। हजुरहरूले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि काकाहरू चाहिँ गइसक्नु भएको थियो नि त। अनि त्यहाँदेखि यता चाहिँ म रुगा मार्गीले सन्चो नभएर अनि काकाहरू जाने बित्तिकै त्यहाँदेखिको सुतेको, रेस्ट गरेको, त्यत्तिकै बेलुका भयो नि त। अनि बेलुका खाना सब्जी बनाऊ, त्यस्तै गर्दा गर्दै चाहिँ अहिले राति भइसकेको छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।